ल जस्तो कहाँ छ भन्नु त, जस्तै ल भन्नु त कहाँ छ, मलाई प्लिज भनिदिनुहोस्, मैले साँच्चीकै नेगेटिभ।
आलोचना यति धेरै छ तपाईँको, दर्शकहरूले यति आलोचना पारिश्रमिककै कुरामा लिएर माग्नेले 61 लाख लिन थालिसक्यो भनेर
पारिश्रमिकको कुरालाई लिएर दर्शकहरूले यति चासो
त्यो उहाँहरूले मलाई पब्लिसिटी गरिदिनु भएको, मेरो समर्थन गरिदिनु भएको, कतिजनाले त स्ट्याटस पनि लेखिदिनु भएको छ, स्ट्याटस लेखेर यो मान्छे हिरोमा सुहाउँदैन भनेर लेखिदिनु भएको छ।
भन्छन्।
त्यो त मेरो लागि त ठुलो प्रसाद हो।
र एउटा अचम्मको कुरा,
कम्तीमा उहाँको कम्तीमा त्यो फ्रेन्ड लिस्टमा भएको मान्छेलाई थाहा त दिनुभयो नि, त्यसको लागि मेरो तर्फबाट भित्रैदेखि हृदयदेखि नै धन्यवाद छ उहाँहरूलाई।
हो,
हजुर।
एउटा अचम्मको कुरा यहाँ सुन्नु न, एउटा भुइँ मान्छेले कति पैसा पाए छोड्नुहोस् न, केदार घिमिरे भुइँ मान्छे तपाईँ भन्दै हुनुहुन्छ, एउटा भुइँ मान्छेले मेहनत गरेर राजा हुन पाउने कि नपाउने? 61 लाखको कुरा छोडिदिनुहोस्, अरब रुपियाँ पाए पनि हुन्छ, फरक पर्दैन काम गरेर भइसक्यो त।
उहाँ राजामा एक्सेप्ट भइसक्यो त, हजुरले अघि नै भनिसक्नुभयो मन्त्री नबनाउने राजै हो भनेर।
अनि हो, अनि कहाँ पैसा तपाईँ 61 लाखमा किन अल्झिरह भनेको? नअल्झिनु न, म त किङ हो यार, किङ।
यता होइन, सामिप्य दाईलाई सोध्छु म यही क्वेसन। सामिप्य दाई, हजुरले लेख्नु भएको स्क्रिप्ट होइन, अनि त्यसपछि एउटा भुइँ मान्छेको लागि तपाईँले उ गर्नुभयो, यत्रो महँगो हिरो भनेर आयो होइन, तर पनि मान्छेहरूले आलोचना किन गरिरहेछन्?
हजुर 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 हजुर। होइन, यो चाहिँ यो गम्भीर प्रश्न हो है। खासमा चाहिँ आयशा बहिनीले जसरी अहिले सोधे पनि यो भिडभाडमा गम्भीर प्रश्न हो।
हजुर
हाम्रो अलिकति मानसिकता चाहिँ कस्तो हुँदै गएछ भनेदेखि हामी अरूको सफलतामा चाहिँ अलि धेरै अलिकति ईर्ष्या गर्ने, अलि डाहा गर्ने खालको मनोवृत्ति पनि विकसित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने यो म मेरो मुखबाट यो 61 लाख पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा मेरो त्यो स्टेटमेन्ट छैन, मलाई थाहा पनि छैन the राइटर, किनभने उहाँहरूको बिचमा सम्झौता हुँदा म त्यहाँ थिइनँ पनि।
हजुर
तर यो के हो भनेदेखि दुईजना दुई पक्ष बिचको यो प्राइभेट अफेयर हो के, लिने दिने भन्ने कुरा चाहिँ होइन।
हजुर
कसैले कति के दिन्छ भन्ने कुरा उहाँहरू राजी खुसीमा सम्झौता गर्नुभयो भने गर्नुभयो होइन। त्यो चिजलाई लिएर अपराधै गरे जसरी चाहिँ चित्रित गरियो त्यो खालको अपराध चाहिँ गर्या हो भन्ने चाहिँ लाग्दैन एज अ चाहिँ राइटर म यो फिल्मको होइन। यो फिल्मको कोर चाहिँ के हो भनेदेखि, यो कथा के हो भनेदेखि एउटा भुइँ मान्छेले आफ्नो सङ्घर्ष गरेर आफ्नो भाग्य बदलेर राजा हुने चाहिँ उसको सपना छ भने त्यो सपना कसरी पुरा गर्छ भन्ने चाहिँ यो चलचित्रको मुख्य विषय हो। त्यो भएर त्यो माग्ने राजा, यसलाई तपाईँले व्युत्पत्ति गरेर हेर्नुभयो भने त्यो दुईटा शब्द जोडेर यो चलचित्रको नाम राखेको छ।
हजुर।
एउटा चाहिँ एकदमै गरिब मान्छे हुन्छ, त्यो चाहिँ आफ्नो सङ्घर्ष र उसको भाग्यको कारणले गर्दाखेरि ऊ चाहिँ राजा बन्ने सपना देख्छ र त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चलचित्रको कथा हो। र यो कुरालाई लिएर मेन क्वेसन फेरि पनि त्यही ठाउँमा यो यत्रो चिजहरू किन आयो भनेर भन्दाखेरि अब मान्छेहरूलाई चाहिँ अर्काको निन्दा गर्ने, अलिकति अर्काको प्रगतिमा जल्ने खालको मनोवृत्ति चाहिँ अलि धेरै विकसित हुँदै गएको चाहिँ यो एउटा प्रमाण हो कि भनेर भन्ने लाग्छ। नत्र भने पारिश्रमिकको कुरा भनेको चाहिँ यो यत्रो धेरै ठुलो चाहिँ अपराध गरे जसरी।